केटा हो, त्यही हो। यो ढुङ्गाबाट नि हाम्रो बाटो लागिसकेको छ। अब चाहिँ हामी बाटो चाहिँ यस्तो छ है केटा, यो टर्निङतिर चाहिँ गाह्रै छ, अफरोड नै छ। यो त के हो र, अहिले चाहिँ म तपाईँहरूलाई देखाउन सक्छु हामी छ्याङकुटी डाँडा उता पनि राम्रै छ। देउरालीदेखि उता चिचिला छेउछाउतिर बाटो धेरै नै अप्ठ्यारो छ। त्यो पनि हामी 220 लगेर हिँडिरहेको छौँ। र हामी अब बिहानै पुग्छ भन्ने हाम्रो ठुलो छ। धेरै स्पिड नजाने, किनकि मलाई यो बाटो खासै त्यति साह्रो थाहा थिएन कि यताको, नत्र मैले स्पिड नै कुदाउने थिएँ होला। तर खासै बाटो मलाई थाहा भएको हुनाले म स्पिड लिमिट नै कुदाउँछु। त्यही हो केटा हो। टर्निङमा चाहिँ राम्रो छैन बाटो, यिनीहरूले के बनाएको हो, नत्र अरूमा त फेरि दामी छ। अब अहिले नै हो कुदाइराख्ने पिच, माथितिर पिच छैन गाउँतिर, त्यही भएर यतै कुदाइहाल्नुपर्छ केटा हो। नत्र गाउँतिर खासै पिचै छैन। अब गाउँतिर चाहिँ त्यही हो, दुई तिन गियरमा, दुई गियर पनि बल्ल बल्ल दुई गियरमा चाहिँ कुदाउँदा हुन्छ। तर बाटो चाहिँ दामी, तर कालो पत्थर भयो भने चाहिँ खतरा हुने रहेछ है भाइ। भाइ, कालो पत्थर भयो भने चाहिँ खतरा हुने रहेछ कि अझै। टर्निङमा त यस्तो छ कि यो बालुवा, यसमा चाहिँ चिप्ली त टायर फेरि पुरानो भइसकेको छ बुढोको। बाटो त सिनहरू त दामी छ नि। अब त हामी सेखा प्रवेश गर्न आँटेको छौँ। अहिले पनि सेखै होला यो, खासै थाहा भएन मलाई। मैले त यति खासै त बसेको होइन नि त। त्यही भएर यो सेखा नै होला, धान फलेको एउटा केटा हो। यस्तो भ्यूमा त कुदाउने हिँड्नु त मजा छ नि केटा हो, के गर्नु। तर बाटो चाहिँ हेर्नु न, कुनै कुनै ठाउँ चाहिँ अलिक बाटो कुनै कुनै ठाउँ चाहिँ अलिक हावा नै छ केटा हो। त्यो राम्रो ठाउँमा कुदाइराख्नु भन्ने हाम्रो धारणा। त्यो माथि हेर बादल बादल, त्यहाँ पुग्नुपर्ने हामी दाजुभाइ। सर चौगढको राइटमा। एक ठाउँ चाहिँ भिडियो बनाउनु पर्छ ल भाइ, एक ठाउँ चाहिँ भिडियो बनाउनु पर्छ ल। भ्लग गर्ने चाहिँ सिधै मात्रै होइन क्या, यता टायरतिर नि चट्ट। केटा हो, 220ले चाहिँ जे होस् नुन पनि खाएकै छ, नुन त नभन्नु शङ्ख सबै खाइदिएको छ यार। जोसँग पनि 220 छ यार, के हो अहिले त। बाटो त फेरि यस्तो छ नि त। यहाँ चाहिँ केटा हो वडा बाटो त अहिले के बिग्रेको र, एकछिनमा देख्छ बिग्रेको त। अहिले त इन्जोय छ नि, इन्जोय। दाजुभाइ बिहान बिहानै हिँडिसकेको छ हामी। दाजुभाइको यात्रा यस्तै छ।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्ति, पछाडि बसेर बुलेट बाइकमा म नजाने घुम्नलाई पछाडि बसेर तिम्रो बाइकमा। केटा हो, मेरो फर्स्ट भएको हो नोभेल। त्यस्तो कुदाउँदै हेरेँ मैले 120 को त त्यस्तो पावर हुँदैन। चाका चिरीको बोकेर हिँडेको छु। धन्न लडाउनु चाहिँ लडाएको छुइनँ अहिलेसम्म। मेरो दाजुभाइ यस्तो धुलो उठाउनु पर्छ। मलाई पो थाहा छ कति धुलो। हामी देउराली आइपुग्यो केटा हो, अब देउराली देउराली फाइनली यहाँ पुग्दा हामी त्यत्रो बाटो कटेर। यस्तो दामी ठाउँ यो त। यहाँदेखि चाहिँ म नुम परिसक्यो, अब हाम्रो भएन। मगरीहरूको यस्तो छ। फेरि अफरोड आउँछ। अफरोड। यहाँदेखि चाहिँ राम्रै खालको अफरोड छ। त्यही पनि हामी यस्तो देउरालीको अफरोडमा हामी डराउने छैनौँ। हामी हिलो हुँदा त कुदाउने मान्छे हामी। यस्तो हुन्छ, कक्टाङ कुक्टुङ छ बाटो चाहिँ। बाइकहरू ढुङ्गाहरू तर्काउनु पर्छ, हाम्रो गाह्रो छ। बाइक कुदाउनु पनि गाह्रो छ नि केटा हो। अब।